विहानीपख त्यस्तै 5:30 बजेतिर मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्न साथ सुतिरहेको कोठाबाट बाहिरतर्फ निहाले। बाहिर मौसम सफा जस्तो देखिन्थ्यो। एउटा डर मनमा के थियो भने बेलुका पानी परेको हुनाले फेरि बादलले ढाकेर त्यहाँबाट देखिने सुन्दर रमणीय भ्यू छुट्ला कि भन्ने। त्यतिकैमा 2 गिलास तातो पानी पिइसकेपछि म मेरो क्यामेरा बोकेर माथि डाँडातिर भिडियो गर्दै अगाडि बढेँ।
यतिखेर म नागथलीको बिहानको 360 माउन्टेन भ्यू सकेसम्म देखाउने भनेर लागि परिरहेको छु। यहाँ चाहिँ यस्तो कन्डिसन रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि गणेश हिमाल देखिँदैछ र बादल पनि लाग्ला जस्तो स्थिति छ। अहिले चाहिँ देखिरहेको बेलामा यसो पुरै हेरौँ भनेर।
सुरुमा त मैले विभिन्न हिमालहरूको दृश्य खिचेँ, तर मलाई कुन कुन हिमाल हो भन्ने प्रष्ट थाहा थिएन। त्यहाँ सोद्धाखेरि लाङटाङ र गणेश हिमाल आँखै अगाडि भए जस्तो देखिन्थ्यो। तामाङ सम्पदा मार्गमा पर्ने नागथलीमा थुमनवासीहरूले सामूहिक रूपमा वर्षेनी नागथली गुम्बाको पूजा गर्दै आएको पाइन्छ। यहाँ उहिले गुरु रिम्पुछेले तपस्या गरेको किंवदन्ती छ। नागथली भन्ने ठाउँको किंवदन्ती चाहिँ नागदेवता रहेको स्थान भएको हुनाले नागथली हुन गएको भन्ने मैले थाहा पाएँ। त्यहाँ भेडाहरू र चौरीहरू पनि रहेको कुरा थाहा पाइसकेपछि म भेडा गोठाला खोज्दै निस्किएँ। नभन्दै एकजना दाईलाई भेट भयो। उहाँसँग केही बेर कुरा गरेँ।
अनि यहाँ तपाईँ यहीँ गोठमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
म यहाँ नै बस्छ, यहीँ बस्छ, नक्कली बस्छ।
ए, यहीँ बस्नुहुन्छ। अनि के यहाँ खानेकुराहरू चाहिँ के के पाइन्छ?
खाना त्यहीँ तल त्यहीँ घरमा लिएर आयो हुन्छ।
ए, के दाल हुन्छ, चामल, भात?
भात अनि कहिले कहिले गहुँ, कहिले कहिले जौ।
गहुँको चाहिँ के खाने, ढेँडो कि ढेँडो पाक्छ यहाँ?
यहाँनिर आउँथेन।
ढेँडो?
हजुर, झिँडो अनि गहुँ झिँडो अनि मकै झिँडो कोदो।
ढेँडो। यहाँ फापरको पिठो पाइँदैन?
खबर न खबर चाहिँ मैले थाहा छैन भने।
फापर, फापर।
र अलि माथि एकजना अर्का मेमे देखिनुभयो। उहाँले नेपाली कुरा प्रष्ट बुझ्ने कुरा थाहा भएपछि उहाँसँग मैले त्यहाँको जनजीवन, जीवनशैली, त्यहाँको अवस्थाको बारेमा निकै बेर भलाकुसारी पनि गरेँ।
जसो ठाउँ त रमाइलो रहेछ नि।
ठाउँ त राम्रो छ। अब त्यो भएर चाहिँ बुढो मान्छे अलि भएर भने चाहिँ अलि माथि 2 दिन 3 दिनसम्म लाग्छ, माथि जानुपर्छ। अनि हिँड्नु सकेन, अनि यहाँ बसेको, यहाँ चौर छ, अनि आफैको जग्गा पनि छ त्यो मुनि, त्यो खाँबाको मुनि। अब यहाँ भएन बुढो हिँड्नु सक्दैन।
हामी जस्तो पर्यटकहरू कतिको आउँछन् यहाँ?
खोइ मेमेले फेर्दैन, मेमे त फेरिसकेछ। हामी बुढो दुईजना त कहिले कहिले दौडिनु जाने आउने त एउटा अस्ति 4 जना हो कि 5 जना हो, त्यो तल मुनि भेट्यो।
हिँड्नुहुन्न त्यति?
मैले यस्तो कुरो सोध्नु थालेँ, खोइ मेमे माथि पुगेन।
ए,
अहिले ठाउँ मेरो नाम पनि टिप्पण गरेर लिएर गएँ।
त्यसपछि केही सुन्दर दृश्यहरू क्यामेरामा रेकर्ड गरेर त्यहाँ रहेको रेम्पोछे गुम्बा वरिपरिको दृश्यहरू, गाई चरिरहेको, घोडा चरिरहेको दृश्यहरू हेर्दै हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्दै रमाउँदै खेल्दै मैले करिब 3.5 घन्टा जति बिताएछु।
अब यो अहिले हामी नागथली भन्ने ठाउँमा छौँ र बिहानदेखि नै करिब 3-4 घन्टा भइसक्यो यतै हामी घुमेर आनन्द लिइरहेका छौँ। अनि अब यहाँको चाहिँ एउटा राम्रो विशेषता भनेको यहाँबाट 360 भ्यू देखिन्छ। अर्को राम्रो भनेको चाहिँ यहाँ खासै फोहोरहरू छैन। फोहोर नहुनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि यो पर्यटकहरू कम मात्रामा आउनुहुन्छ, थोरै मान्छे आएपछि थोरै नै फोहोर हुन्छ। एउटा कुरा चाहिँ अब धेरै मान्छेले नि आएर फोहोर फालेन भने त फोहोर हुँदैन, तर नेपालको सिनेरियो के देखिन्छ भने जताततै फोहोरहरू गर्ने, सरसफाइ नगर्ने, त्यो चाहिँ हामीले जता पनि जाँदाखेरि देखिरहेको कुरा हो। र हामीले जहिले पनि के भनिरहेको छौँ भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँले केही चिज लिएर जानुहुन्छ भने त्यो तपाईँलाई त्यहाँ छाडेर आउने अधिकार चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो यो प्रकृति एकदमै सुन्दर छ, हामीले सबै ठाउँलाई सफा राख्नुपर्छ। यदि हामीले सफा राख्यौँ भने यो प्रकृतिलाई पनि सुन्दर देखिन्छ।
त्यस पछाडि म होमस्टेतर्फ फर्किएँ। फेरि अरू साथीहरू कता कता पुग्नु भएको रहेछ भनेर हेर्दै निस्किँदा त्यहाँ साथीहरू भिडियोहरू बनाइरहनु भएको रहेछ। यतिकैमा हामी सबैजना जम्मा भएर करिब 1:30 बजेतिर होमस्टेबाट बिदा भएर ओह्रालो यात्रा झर्दै केही दृश्यहरू कैद गर्दै फर्क्यौँ।